सामाजिक सञ्जालमा पछिल्लो समय नेपालका केही लेखक, कलाकार, बुद्धिजीवी एवं अभियन्ताहरू डलरवादी, देशद्रोही र नेपाल बेच्ने दलालका रूपमा चित्रित हुँदैछन्। हिन्दू धर्मको विरोध गर्न वा नास्तिकता फैलाउन पैसा लिएको भन्दै चर्चित हास्य कलाकार जोडी मह अर्थात् मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई सामाजिक सञ्जालमा प्रताडित गरिँदैछ। सामाजिक सञ्जाललाई गलत प्रयोग गर्दा कतिसम्म असर पर्छ भन्ने यो भिडियोमा उहाँहरूको यो अभिव्यक्तिले झल्काउँछ।
महजोडीले युएसएडको पैसा लिएर धर्म विरोधी कामहरू गरे, धर्म विरोधी कुराहरू प्रचार गर्दै हिँड्यो भन्ने जुन किसिमको अनर्गल प्रचारहरू भइरहेको छ, जसले गर्दा हामीलाई एकदम चित्त दुखेको छ।
र यो युएसएडको कुरा आउँछ जहाँसम्म लाग्छ हामीले मदनबहादुर, हरिबहादुर, आमा, असल लोग्ने र विभिन्न किसिमका खोपका कार्यक्रमहरू हामीले गरेको छौँ। त्यो चाहिँ हामीले युट्युबमा सबै किताब जस्तै छर्लङ्ग हुने गरेर राखेका छौँ र त्यो तपाईँहरूले पल्टाएर हेर्नुभयो हुन्छ। त्यहाँ कहीँ पनि सनातन हिन्दू धर्म, बुद्ध धर्म र अरू कुनै पनि धर्मको विरोध हामीले गरेका छैनौँ र अर्को धर्म लिनुपर्छ भनेर उकासेको पनि छैनौँ। यो अनर्गल प्रचार हो।
विदेशीसँग पैसा लिएर पुस्तक लेखेको आरोपमा चर्चित लेखकहरू कृष्ण धारावासी, नारायण वाग्ले, अमर नेउपाने, खगेन्द्र सङ्ग्रौला, कुन्द दीक्षित, कनक दीक्षित, युग पाठक आदि पनि सामाजिक सञ्जालका पर्दामा रोषका तारो बनेका छन्। सामाजिक सञ्जालमा माथि उल्लेखित लेखकहरूले कुन कुन देशबाट पुस्तक लेख्न वा लेखन वृत्तिका लागि कति पैसा पाए भन्ने एक सूची सार्वजनिक भएको थियो। यसको तथ्य र वास्तविकता भित्र नछिरी कतिपयले देश बेच्ने दलाल लगायत अनेकौं गलत आरोप लगाउँदै सामाजिक सञ्जाल दूषित बनाएका छन्। सामाजिक सञ्जालमा असामाजिक सामग्रीलाई रमाइलो मानेर वा वास्तविकता नबुझी धेरैले सेयर, लाइक र कमेन्ट गर्दछन् र भ्युज बढाइरहेका हुन्छन्। अल्गोरिदमले त्यही सामग्री दोहोऱ्याएर तेह्राएर आउने बनाउँछ, अर्थात् भाइरल हुन थाल्छ। सामाजिक सञ्जाल आफैमा खराब पटक्कै होइन, तर उपयोग गर्न नजान्दा यसले गम्भीर समस्या निम्त्याइरहेको छ। सामाजिक सञ्जाल खोल्दा काण्डै काण्ड भेटिनु यस्तै कारणले गर्दा हो। किन असामाजिक बन्दैछ सामाजिक सञ्जाल? सञ्जालमा उत्तेजना, समाजमा रमिताको कारण के हो? चर्चित कलाकार, पत्रकार, लेखक एवं अभियन्ताहरूलाई सामाजिक सञ्जालमा डलरवादीको आरोपमा प्रताडित बनाइँदा त्यसको उपचार के हो? जसलाई जे मन लाग्छ त्यही पोस्ट गर्ने अभिव्यक्ति स्वतन्त्रता हो कि अराजकता? सामाजिक सञ्जाललाई नियमन कसरी गर्ने? सरोकारको आजको अङ्कमा हामी यिनै विषयमा बहस गर्दैछौँ। स्टुडियोमा निम्त्याएका छौँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पत्रकारिता विभागका असिस्टेन्ट प्रोफेसर ऋषिकेश दाहाल, समाजशास्त्री निर्मला ढकाल र विवेकशील साझा पार्टीकी महासचिव रन्जु दर्शना। नमस्कार। विषय र वहसको साझा मञ्च कार्यक्रम सरोकारमा तपाईलाई स्वागत छ। म विकास थपलिया। यो अङ्कमा हाम्रो अभिन्न अङ्ग झैँ बनेको सामाजिक सञ्जाललाई प्रयोग गरेर स्वार्थ समूहहरूले कसरी हाम्रो ब्रेनवास गरिरहेका छन्, म्यानिपुलेट गरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी बहस गर्दैछौँ। यहाँहरूलाई स्वागत छ। नमस्ते।
नमस्ते।
ऋषिकेशजी, जनवरी 20 मा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ लिएपछि अमेरिकी सांसद ब्रायन मस्कले नेपालमा नास्तिकता फैलाउन $5 लाख दिएको बताउनुभयो। त्यसपछि यो रकम कहाँ कसले खर्च गरे भन्ने बहस चल्दै गर्दाखेरि त्यसको पहिलो शिकार अथवा प्रोपगान्डा अथवा मिसलिडिङ चाहिँ महजोडी अर्थात् मदन कृष्ण र हरिवंश आचार्य त्यसको शिकार बन्न पुग्नुभयो। यसलाई कसरी हेर्नुभएको छ?
हिजो सबैभन्दा बढी देशमा राजतन्त्र अथवा राजा चाहिन्छ भनेर जसले चाहिँ मुभमेन्ट चलाउँथे अथवा सोझो अलि कटु भाषामा भन्दाखेरि राजाको शासनको समयमा चाहिँ हन्डी खानी भनेर निकालिएको जो लिस्टवाला थियो त्यो लिस्ट चाहिँ सबैभन्दा बढी एक्टिभ भएर यतिखेर यो विषयलाई उछालिरहेको सोसल मिडियामा मैले पाएको छु। र यो प्रश्न इन्टेन्सन चाहिँ अहिलेको व्यवस्था अथवा राजनीतिक दल र नेतृत्वलाई सकेसम्म गिराउन सकिन्छ र यही सेरोफेरोमा त्यो धमिलो पानीमा चाहिँ माछा मार्न सकिन्छ भन्ने खालको तब्का चाहिँ एकदमै सलबलाएको जस्तो देखिन्छ। र यो सबै भइरहनुको पछाडि चाहिँ हाम्रो सरकार, सत्ता जुन हाम्रो यो प्रक्रिया जसरी अगाडि बढिरहेछ र डेलिभर दिन नसकेको अवस्था छ, त्यस्तो बेलालाई चाहिँ अवसर पारेर अनि कति डिफेम गर्न सकिन्छ त्यो गर्ने समूहहरू चाहिँ उनीहरूलाई चाहिँ यो एउटा बडो राम्रो क्याटलिस्टको रूपमा चाहिँ ट्रम्पको निर्णयहरू चाहिँ क्याटलिस्टको रूपमा चाहिँ त्यो उत्प्रेरक रूपमा चाहिँ त्यो आएको मैले चाहिँ अब्जर्भेसन गर्दा पाइरहेको छु। र त्यसको असर चाहिँ कसलाई आक्रमण गर्न सकिन्छ भनेर खोज्यो भनेदेखि अब दोष सोझै कसलाई दिने त भनेर भन्यो, जो चर्चित छ त्यसलाई ब्लेम गर्न सकियो भने सबैभन्दा आफू चर्चामा आउन सकिन्छ। र अहिलेको त्यो न्यारेटिभ्सहरू जसरी क्रिएट भइरहेको छ त्यो सबैको पछाडि चाहिँ चर्चित व्यक्ति हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठलाई हिलो छ्याप्न सकियो भने त अझै ठुलो भयो त, जति ठुलो मान्छेलाई गाली गर्यो त्यति नै ठुलो हुन सकिन्छ भन्ने मनोविज्ञान पनि कता कता चाहिँ त्यो त्यस्तो खालको एजेन्डा सेट गर्ने, त्यो फ्रेम गर्न चाहनेहरूले चाहिँ डेभलप गरेको हो कि जस्तो चाहिँ सोसल मिडियाको अब्जर्भेसनबाट मैले अनुभूति गरेको छु।
रञ्जनजी, महजोडी मात्र होइन, कृष्ण धारावासी जस्ता चर्चित लेखक, अमर न्यौपाने, नारायण वाग्ले, खगेन्द्र सङ्ग्रौला, कुन्द दीक्षित, कनक दीक्षित, युग पाठक जस्ता लेखकहरूमाथि पनि उहाँहरू विरुद्ध पनि यस्ता अभियानहरू सञ्चालन भइरहेका छन्। कस्ता ग्रुपहरू, स्वार्थ समूहहरू सामाजिक सञ्जालमा सक्रिय भएका छन्, यसको कारण तपाईँ के देख्नुहुन्छ?
यो स्वार्थ समूहहरूले चाहिँ यी व्यक्तिहरूले यी कृति लेखेर चाहिँ बाहिरको पैसा लिए र नेपालमा चाहिँ नास्तिकता फैलाइरहेछन्, धर्मविरोधी काम गरिरहेछन् भनेर एकहोरो लेखिरहेका छन्। तर त्यो कृतिभित्र के के छ भनेर चाहिँ कसैले केलाएको पनि छैन र त्यसले के दिएको छ भन्ने कुरा भनेको पनि छैन। तसर्थ यो ग्रान्ट लिएर चाहिँ स्वच्छ ढङ्गले, स्वतन्त्र ढङ्गले लेख्न पाउने भनेको चाहिँ त्यो लेखकको पनि आफ्नो जीवनी, जीवन स्तरको लागि पनि महत्त्वपूर्ण कुरा हो। किनभने नेपालमा नेपालकै बजारमा मात्रै आफ्नो कृति बेचेर आफू चाहिँ राम्ररी बस्छु भन्न सक्ने अवस्था पनि अझ आइ नसकेको बेलामा चाहिँ कतैबाट ग्रान्ट आएर लेख्नुलाई चाहिँ विश्वभरि सामान्य रूपमै लिइन्छ। तर जसले यस्तो कुराहरू लेखिरहनु भएको छ र सामाजिक सञ्जालमा यो आउने बित्तिकै मान्छेहरू एकैचोटि हो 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 भनेर लागिरहेका छन्, अलिकति क्रिटिकल भएर चाहिँ होइन खासमा हो चाहिँ के रहेछ त, त्यहाँ त्यो किताबमा के लेखा रहेछ त भनेर नगएको भएर चाहिँ यो चाहिँ एकहोरो म्यानिपुलेसनतिर मात्र गइरहेको भन्ने चाहिँ मैले देखेको छु।
निर्मलजी, लोकतन्त्रमा चाहिँ नागरिकहरूको मतको चाहिँ सम्मान हुन्छ। जसरी अहिले सामाजिक सञ्जालहरूमा बुद्धिजीवी, लेखक, अभियन्ताहरू विरुद्धको अभियान जस्तो भइरहेको छ, उहाँहरू विरुद्धको, यसले चाहिँ त्यसको सामाजिक सञ्जालमा आएका यी स्वरहरू, मतहरूले चाहिँ त्यसको प्रतिनिधित्व गर्छ कि गर्दैन?
जसलाई चाहिँ कुन मुद्दामा कसरी स्ट्राइक गर्न सकियो भने चाहिँ समाजमा ठुलो तब्काको चाहिँ हामीले एटेन्सन पाउन सकिन्छ अथवा हामी आफू चाहिँ उनीहरूको नजरमा पर्न सकिन्छ भनेर हाम्रो चेत हैन, हाम्रो शिक्षाको स्तर बुझेका मान्छेहरूले यसलाई प्रयोग गरिरहनु भएको छ। जसरी तपाईँको धर्म र राष्ट्रवाद जस्ता कुराहरू, जस्ता मुद्दाहरू चाहिँ कस्तो हुन्छन् भने त्यसमा सानो पनि आगोको झिल्को लगाइदियो भने यो ठुलो बलेर जान सक्ने सम्भावना हुन्छ। अहिले सामाजिक सञ्जालमा देखिएको जुन स्वरहरू छ त्यो चाहिँ हाम्रो चेत अथवा हामीले जाने बुझेको अथवा समाजको एउटा तबकाको व्यक्तिहरूको सोचमा चाहिँ हामीले यो मुद्दाहरू दिमागमा राखिदिन सक्यौँ भने हामीले उनीहरूको नजरमा अथवा उनीहरूको कुराहरू हामीसँग अथवा हाम्रो एटेन्सन अथवा उनीहरूको एटेन्सन हामीतिर चाहिँ आउँछ भनेर उहाँले बुझेर हाम्रो चेत, हाम्रो समाजको स्तर बुझेर उहाँले हानिराख्नु भएको छ। अब यसलाई चाहिँ समग्र समाजको अथवा नागरिकको आवाज भनेर भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई। यो चाहिँ के हो भने एउटा तबकाले आफ्नो स्वार्थको लागि त्यो जुन आगो सल्काउनलाई प्रयोग गरिरहेछ त्यो चाहिँ अलिअलि सल्किँदैछ।
त्यसै गरी चाहिँ के यो आम नागरिकको मत हो? यदि मत हो भने यसलाई कसले हेर्नुपर्छ र यो मत जसले उठाएका छन् यसमाथिको प्रमाणहरू अथवा यथार्थताहरूको बारेमा अध्ययन हुनुपर्छ कि पर्दैन?
हाम्रो समाज चाहिँ कस्तो छ भने एउटाले भन्यो लहलहैमा दगुर्ने हिसाबको समाज चाहिँ हामी बनाइरहेछौँ। त्यो हाम्रो परिवेशले हामीलाई हाम्रो हुर्काइ नै त्यस्तै हिसाबले गएको जस्तो चाहिँ अनुभूति भइरहेछ यतिखेर। कसैले पनि कसैले भनिदियो, भनिदिएपछि अब यो गजब कुरा हुन्छ कि यो आस्था र विश्वासलाई वैज्ञानिक रूपमा पुष्टि गर्न सकिन्न क्या। तपाईँले विश्वास गर्नुभयो, मान्नुभयो, कोही मान्छे चाहिँ गजब राम्रो लाग्यो अथवा कोही मान्छे साह्रै खराब लाग्यो भनेर जब हामी विश्वास गर्न थाल्छौँ, त्यो विश्वास गरिसकेपछि त्यसमा त्योमाथि शङ्का गर्ने अथवा क्वेसन गर्न हामी त्यो निषेध हुने वातावरणबाट हुर्किँदै आएछौँ कि अहिले आएर। अहिले त्यस्तो अनुभूति भइरहेछ मलाई। र सोसल मिडियामा कसैले लगाइदियो यो भएको हो भनेर भनिदिएपछि होइन भन्ने तर्क त त्यहाँ एकदमै माइनोरिटीमा परेको।
तपाईँले भने चाहिँ पछिल्लो समयमा कोही व्यक्ति, संस्था अथवा मेन स्ट्रिमका सञ्चार माध्यममाथि पनि आधारहीन आरोप लगाइदिने, त्यसलाई सेयर गरिदिने, कमेन्ट गर्ने, लाइक गर्ने अनि अल्गोरिदमले फेरि त्यसलाई दोहोऱ्याइ तेह्राइ देखाउँछ नि त होइन, अनि त्यसैको पछाडि जनमत बन्ने जुन अवस्था छ नि, यसलाई के भन्नुहुन्छ?
ओके, यो मिडिया लिट्रेसी भन्ने एकदमै महत्त्वपूर्ण पार्ट छ। यो मिडिया लिट्रेसीमा हामी कुन तहमा छौँ भन्ने पनि यसले देखाउँछ। सबैभन्दा मान्छेले आफूले केही डेलिभर गर्न सकेन भने त्यसको दोष कसै न कसैलाई लाउनु पर्छ क्या। यो नेतृत्वमा भएको सरकारमा बसेका मान्छे पनि हुनसक्छ। यो अहिले हामी चाहिँ सोसल मिडिया मात्र गइरहेछौँ, सरकारको नेतृत्व वा पार्टीको नेतृत्व गरेको व्यक्तिले आफूले केही गर्न सकेन भने अब त्यो सम्पूर्ण दोषबाट कसरी बस्ने भन्दाखेरि कसै न कसैलाई त दोष दिनु पर्यो। कसलाई दोष लाउने भन्यो भने सोझै मेन स्ट्रिम मिडियालाई दोष लगाइदियो भने सबैभन्दा बढी नोटिस्ड हुँदो रहेछ क्या। अनि पछिल्लो समय यो भाष्य चाहिँ अब हामी हाम्रो अहिले प्रधानमन्त्री रहनुभएको केपी शर्मा ओली सत्तामा हुँदा वा प्रतिपक्षमा हुँदा उहाँले सुरु गर्नुमा हेरौँ या रवि लामिछानेले स्थापित गरेको बाह्र भाइ भन्ने भाष्य, यो सम्पूर्णको चाहिँ एउटै टार्गेट देखिन्छ। मेन स्ट्रिम मिडियामा आक्रमण गर्दाखेरि चाहिँ त्यसले चाहिँ एकदमै नोटिस बढी हुने र आफूले गर्न नसकेको कुराहरूलाई चाहिँ त्यसले छुपाउन सक्ने र इस्युलाई डाइभर्ट गरेर सबैलाई मिडियाप्रति नेगेटिभ बनाइदिने बित्तिकै त्यसको फाइदा के भयो त भन्दा आफ्नो इस्यु त अलिकति अथवा आफूमाथि लगाएका आरोपहरू त्यो विषयहरू चाहिँ छायामा पर्ने भए। यो खालको प्रवृत्ति देखेको छु मैले चाहिँ।
रवि लामिछानेले 12 भाइको जुन भाष्य बनाइसकेपछि चाहिँ यो मिसलिडिङ गर्ने, प्रोपगान्डा गर्ने जुन टेन्डेन्सी देखियो नि, अलिकति प्रफुष्टित भएको हो, अलिकति यो फलेको फुलेको हो यसपछि यो ट्रेन्ड?
रवि लामिछानेले भन्नु अगाडि पनि मिडियालाई अलिकति नेगेटिभली पोर्ट्रेट गर्ने त्यो जमात चाहिँ बिस्तारै बढ्दै बढ्दै पनि थियो। असन्तुष्टि पोख्ने कुनै न कुनै ठाउँ खोजिरहेको थियो समाजको अरू तब्काले पनि, दलका नेता मात्र होइनन्, अरू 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 सोसाइटीका अवयवहरू पनि त्यसमा चलिरहेकै थियो। यसले चाहिँ झन् बढी फ्युल गरिदियो, सजिलो भयो। अहिले कतिपय पत्रकारहरू स्पोर्ट्सको रिपोर्टिङ गर्न गएको पत्रकारहरूलाई चाहिँ बाह्र भाइ भनिदिन्छ। बिचरा त्यो स्पोर्ट्सको रिपोर्टिङ गर्न जानेले न कहिले पोलिटिक्सको रिपोर्टिङ गरिरहेछ, न उसलाई क्राइमको रिपोर्टिङ, उसलाई सहकारीको कुरा पनि मतलब छैन, उसलाई राजनीतिक लेनदेनको विषय पनि उसलाई मतलब छैन। ऊ शुद्ध खेलको रिपोर्टिङ गर्न गएको छ, त्यहाँ अडियन्सको जमातले चाहिँ बाह्र भाइ आयो भनेर बोलिदिन्छ होइन। त्यो एकदमै ग्रोथ चाहिँ त्यो बाह्र भाइ भन्ने शब्द चाहिँ रवि लामिछानेले सुरुवात गरेपछि चाहिँ बढेको हो।
खास गरी सञ्चार माध्यमलाई त्यसपछि पत्रकार, लेखक, बुद्धिजीवीहरूलाई 12 भाइ भनेर चाहिँ लखेट्ने जुन ट्रेन्ड देखिएको छ नि, यसलाई कसरी विश्लेषण गर्नुभएको छ तपाईँले?
एउटा चाहिँ अब मैले यहाँ सिधा कुरा भन्नुपर्दाखेरि चाहिँ 12 भाइ भनौँ अथवा 13, 14, 15 धेरै अङ्क हुन सक्छन्। प्राय मिडियाहरू चाहिँ पोलिटिकल इन्फ्लुएन्सबाट इन्डिपेन्डेन्ट देखिएन। कुनै न कुनै राजनैतिक दलले चाहिँ ब्याकअप गरिरहेको, कुनै न कुनै राजनैतिक दलको ठुलो नेताहरूले चाहिँ ब्याकअप गरिरहेको जस्तो देख्दाखेरि चाहिँ यो रिस आवेग जनमानसमा जसरी फैल्यो, यो एकैचोटि आएको होइन, एकदमै ग्रेजुअल्ली आएको हो कि। किनभने कुनै एउटा अनलाइन पोर्टलले एउटा पार्टीको बारेमा मात्र राम्रो लेख्या लेखै छ, कुनै अर्कोले चाहिँ अर्कोको बारेमा अगेन्स्टमा लेख्या लेखै छ। यो देख्दा त्यो त अडियन्सले पनि त याद गर्ने कुरा हो। अनि सोसियल मिडिया आइसके पछाडि चाहिँ त्यो याद गर्ने क्रम अझ बढी भयो र जसले चाहिँ त्यो मिडियाहरूमा हामीलाई पनि त स्पेस दिए, हाम्रो पनि बोलिराख्दै भन्ने कुरा आइरहेको थिएन, उनीहरूले सोसियल मिडियालाई चाहिँ अब अल्टरनेटिभ मिडिया भनेर चाहिँ बढाउन पनि थालेको जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारणले अब मेन स्ट्रिमलाई चाहिँ यति धेरै असर पर्न थालिसक्यो कि अहिले सोसियल मिडिया, युट्युब मिडियालाई चाहिँ बढी मान्छेले प्रिफर गर्न थाले भन्ने पनि देखिन्छ क्या।
ऋषिकेशजी, रञ्जुजीले भने चाहिँ मेन स्ट्रिम मिडियाहरू पनि आफ्नो ट्र्याकमा नहुँदाखेरि यो 12 भाइको भाष्य जुन बन्यो, कारण त्यो हो?
उहाँले भनेको कुरालाई नकार्ने ठाउँ छैन। मेन स्ट्रिम मिडियाले पब्लिक एजेन्डालाई कति बोक्यो भनेर हामीले अखबार पल्टायौँ भने लगभग पब्लिकको एजेन्डा एकदम कम देखिँदो रहेछ। मैले 2022 को एउटा कन्टेन्ट एनालिसिस गरेको थिएँ, त्यसमा मेजोरिटी कभरेज के हेऱ्यो भने तपाईँ फर्मल इभेन्ट्सहरू र पोलिटिकल पार्टीका एक्टिभिटिजहरू, त्यसमा मिडिया पुरै सेन्ट्रिक, अनि पब्लिकसँग सोझो सरोकार राख्ने पब्लिक एजेन्डाहरू हुन्छ नि, त्यो एजेन्डालाई मिडियाले एकदमै वास्ता नगरेको चाहिँ मैले कन्टेन्ट एनालिसिसबाट आइडेन्टिफाई गरेको थिएँ। रन्जुजीले जे भन्नुभयो त्यसमा सत्यता छ। मिडियाले कन्टेन्ट क्रिएट गर्ने ठाउँमा चाहिँ पब्लिकलाई सेन्टरमा राख्न नसकेको चाहिँ हो। अब त्यसको मतलब छँदै छैन भन्ने चाहिँ होइन, छ, तर त्यो सेन्टरमा चाहिँ भइदिएन।
हुन्छ निर्मलाजी, यो 12 भाइको कुरा छ नि, भाष्य छ नि, यो मिसलिडिङ हो, हेट स्पिच हो अथवा प्रोपोगान्डा हो अथवा यसमा केही यथार्थता पनि छ, त्यस कारणले गर्दाखेरि त्यो एउटा अग्रेसन हो पब्लिकको, के हो?
अब त्यो पब्लिकको कसरी आयो भन्दा अब इन्डिपेन्डेन्ट भन्ने कुरा त मलाई जहाँसम्म लाग्छ पोलिटिकल्ली अथवा हामी कुनै पनि एउटा कन्सेप्टसँग हामी सबैजना डिपेन्डेन्ट नै छौँ होइन। तपाईँ हामी पोलिटिक्स होस् या कुनै, त्यसैले टोटल्ली समाजलाई चाहिँ हामी पोलिटिक्सबाट अथवा अन्य कुनैबाट इन्फ्लुएन्स नभइकन बस्न सकिन्छ त्यस्तो खालको हुनुपर्छ। इभन बुद्धिजीवी भने पनि कहीँ न कहीँ कुनै न कुनै बात अथवा कुनै पार्टी हुनसक्ला अथवा कुनै संस्थाप्रति उसको अलिकति झुकाव हुन्छ नै। अब यसलाई त्यति धेरै नेगेटिभ रूपमा चाहिँ म यो लिन चाहन्न। र अब यसलाई चाहिँ कस्तो भने हजुरले भने जस्तो यी सबै कुराहरू प्रोपागान्डा पनि हुनसक्छ। अब मात्र कहाँनिर भयो भने जुन कुरा मलाई सहज हुन्छ अथवा मलाई जुन कुराले जुन प्रोपागान्डाले मलाई फाइदा हुन्छ, मैले फुल एटेन्सन पाउँछु अथवा मेरो कुनै संस्थागत रूपमा मलाई फाइदा हुन्छ, त्यो बेलासम्म मलाई राम्रै हुन्छ। तर त्यही प्रोपागान्डाले जब मलाई हिट गर्छ त्यो बेलामा नराम्रो हुने हो। अब यसलाई चाहिँ कता अनि हामीले युज गर्यो, सबैजनाले युज गर्यो क्या, हुनसक्छ मिडियाले युज गर्यो अथवा पोलिटिक्सले युज गर्यो, हुन एउटा पर्सनल म आफै पनि एज अ सोसल इन्फ्लुएन्सर छु भने मैले पनि त्यो प्रोपागान्डा कहिलेकाहीँ युज गरे हुनसक्छु नि त। अब हामी सबैले युज गऱ्यौँ अनि त्यो पछि कस्तो भयो, त्यो ब्याकअप हामीसँगै आयो कि त्यो हामीले गरेको आफैले फलाएको कुरा चाहिँ रिटर्न भएको।
यो सामाजिक सञ्जालमा कसैप्रति आरोप लगाउँदाखेरि कुनै प्रमाणहरू हुनुपर्छ कि पर्दैन, अथवा आरोप खेप्नेहरूले त्यसको चाहिँ उपचार कसरी पाउँछन् त?
आरोप लगाइदिने लगाइदिए भयो। अब प्रमाणित हुनुपर्ने अथवा हामीले चाहिँ कसैलाई केही भनिराख्दाखेरि म भोलि यो कुराको प्रमाण गर्न सक्छु सक्दिनँ भन्ने कुरा चेत भएको भए त यस्ता कुराहरू, यी आधारहीन कुराहरू त्यो समाजलाई अथवा त्यहाँको व्यक्तिलाई युजरलाई थाहा भएको भए अथवा थाहा भएर पनि कहिलेकाहीँ कस्तो हुन्छ भने मैले यति भनिदिइसकेपछि मलाई कसले के गर्न सक्छ र, यस्ता खालका युजरहरूले चाहिँ भनिदिए बोलिदिए भयो कि अब कसले के गर्छ र, सोसियल मिडियामा लेखिदिएछ, आएर आरोप लगाइदिएछ, मलाई कसले के गर्न सक्छ र, हामीलाई धेरैलाई त्यो थाहै भएन के। हामीसँग एकदम फास्ट आयो कि मिडियाहरू, सोसियल मिडियाहरू चाहिँ कस्तो भयो भने हामीलाई कहाँनिर हाम्रो अनुशासन, हाम्रो एउटा लिमिटेसन के हो भन्ने कुरा थाहा नभइकन हामीसँग आयो, जसले गर्दाखेरि हामीले मेसो नै पाएनौँ भन्छु कि म। जसले युज गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ मैले यसरी बोलेर मैले यसरी लेखेर भोलि यो कानुनी रूपमा गयो भने म कहाँनिर पुग्छु भन्ने कुरा धेरैलाई थाहै नै छैन।
यसै गरी हरेक दिन हामी सामाजिक सञ्जाल सोसल मिडिया हेर्ने हो भने कोही न कोही माथि आरोपित गरिएकै हुन्छ अथवा उसलाई बदनाम गरिएकै हुन्छ, उसलाई समाप्त गर्न खोजिएकै हुन्छ नि त होइन? अब यसो हुँदै गर्दाखेरि समाजका स्थापित व्यक्तिहरू, लेखक, बुद्धिजीवी अथवा नेता, पत्रकार जो छन् उनीहरूले चाहिँ यो गलत भयो भनेर बोल्नुपर्छ कि पर्दैन?
मैले एउटा मिसइन्फर्मेसन सम्बन्धी एउटा स्टडी गरेको थिएँ। त्यो स्टडीमा चाहिँ शीर्ष दलका नेता मध्येकै केहीले चाहिँ स्वीकार्न के भयो भने यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनको मुहान भने राजनीतिक नेतृत्व हो, यो नेतृत्वले त्यो सुधार नगरेसम्म केही पनि सुधार हुँदैन भन्नुभयो। अब यहाँ नेतृत्वले बोल्ने कि नबोल्ने भन्ने क्वेसन आउने बित्तिकै मैले उहाँको भनाइ ठ्याक्क मलाई क्लिक भयो। साइबर सेना गठन कसले गरेको? नेकपा एमाले सुरु गर्यो, नेपाली काङ्ग्रेस त्यसको पछाडि पछाडि लागेको छ, त्यसपछि अरू दल लागे, नयाँ दल जन्मेकै त्यही आक्रामक बनेर साइबरै सेना बनेरै जन्मिया छ। भनेपछि अब यहाँ जसले जन्माइरहेछ उही बोल्न चाहिँ उसले कसरी आँटोस्? एउटा
एकैछिन है, विवेकशील साझा पार्टीसँग साइबर सेना छ कि छैन?
साइबर सेना छैन हाम्रो हाम्रो साइबर सेना यदि हुनुहुन्थ्यो भनेदेखि चाहिँ अहिले जसरी एकहोरो गाली मात्र आइरहन्थ्यो त्यसलाई चाहिँ डिफेन्ड गर्न आउनुहुन्थ्यो होला। तर 2074 सालमा चाहिँ हामीले साइबर
त्यो साइबर सेना गठन गर्नुपर्छ भन्ने तपाईँलाई लागेको हो त्यस कारणले गर्दाखेरि?
सेना 2074को इलेक्सनमा चाहिँ साइबर सेना भन्ने शब्दै कोइन नहुँदाखेरि पनि हामीलाई जनसमर्थन जसरी आयो एकहोरो यो देशव्यापी रूपमा संसारभरि जहाँ जहाँ नेपाली हुनुहुन्थ्यो जसरी त्यो आयो, त्यस पछाडि चाहिँ अरू दलहरूलाई पनि ए कमेन्टबाट पनि इन्फ्लुएन्स हुँदो रहेछ सामाजिक सञ्जालमा, त्यही भएर हाम्रो छुट्टै क्रिएट गरौँ भन्ने पनि लागेको चाहिँ हुनसक्छ। किनभने 2074 सालको इलेक्सनमा चाहिँ अलिक बढी नै सोसियल मिडियालाई हेर्ने हो भने त ल जित्ने नै हो, उहाँहरूले नै जित्ने हो, उहाँभन्दा बाहेक जित्ने कोही छैन भन्ने इम्प्रेसन परेको थियो क्या। त्यसपछि चाहिँ ल अब चाहिँ मजाले गठन गर्नुपर्छ भनेर लागेको चाहिँ हुनसक्छ।
निर्मलाजी, यसरी पुराना दलदेखि लिएर नयाँ दलसम्मले जुन साइबर सेना भनौँ न, एउटा हाम्रो टर्मोलोजी युज गर्यो, अथवा त्यसलाई हेर्ने अथवा आफ्ना नेताहरूलाई प्रचार गर्ने अथवा प्रोपोगान्डा गर्ने, मिसलिड गर्ने हो नि त त्यसको त्यो समूहको लुज ग्रुप भनौँ अथवा त्यो समूहको चाहिँ उद्देश्य भनेको यस्ता समूहहरू गठन गर्नुलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब यस्तो भयो, आधिकारिक रूपमा हामीलाई ठ्याक्कै यो साइबर यसको यो साइबर सेना छ भन्ने कुरा हामीसँग कुनै प्रमाण नभएको हुनाले गर्दा ठ्याक्कै आधिकारिक रूपमा यही हो भन्न चाहिँ अलि मिल्दैन।
अब साइबर सेना भनेर पुरै युनिफर्मै लगाएर ब्यारेकै बनाएर बस्ने त होइन, लुज ग्रुप बनाउँछन् उनीहरूले, दलहरूले।
हो, होइन। अब लुज ग्रुप पनि कस्तो भने केही न केही आधार त हुनु पऱ्यो नि, यसले यसरी खडा गरेको छ भनेर। अब उही कस्तो भयो भने चाहिँ होइन, सबैसँग छन् नहुने होइन।
तपाईँलाई के लाग्छ, दलहरूसँग त्यस्ता समूह छैनन्?
त्यदि यस्तो पनि हो, यदि हुन्थ्यो भने तपाईँले कुनै पुराना पार्टीका कसैले भनेको कुराहरूमा अथवा लाइभ बसेको अस्ति इभन हाम्रै प्रधानमन्त्रीज्यूको त्यो बर्थडे विसको मुनि गएर हेर्नुभयो भने 90% चाहिँ गाली गलौज मात्रै छ त। खोइ त साइबर सेना त्यसो भए त्यो 90% गाली गलौजमा त्यो उहाँलाई प्रोटेक्ट गर्ने साइबर सेना खोइ त? साइबर सेना भनेको त के हो?
कमजोर भयो होला नि त्यति बेला।
अब हुनसक्छ, अब कस्तो भने यसरी गठन भयो, कमजोर भयो, हामीसँग कुनै आधार त छैन नि। तर अभियसली म यो चाहिँ के भन्छु भने साइबर सेना भनेको पनि हामी नै आफै हो कि जस्तो लाग्छ कि, जस्तो कि म कुनैबाट इन्फ्लुएन्स भएको छु, त्यसको बारेमा कसैले केही भन्यो लेख्यो भने मैले मेरो तर्क होइन, अब हुनसक्छ मैले फरक तरिकाले पेस गर्न सक्छु, अथवा उहाँले सबैजनाले चाहिँ त्यसलाई राम्रो भन्नको लागि त हामीले आफ्नो आफ्नो लेभलको तर्क त राखिरहेछौँ नि त। त्यो भएपछि त ट्याग त हामीलाई पनि लाग्ने भयो नि त साइबर सेनाको।
हुन्छ, ऋषिकेशजी, पोलिटिकल पार्टीहरूको लुज ग्रुप, अब जसलाई टर्मोलोजी साइबर सेना भन्ने गरिएको छ नि, तपाईँ रिसर्चर पनि हुनुहुन्छ, छ कि छैन होला, के हो? साइबर सेना प्रयोग गऱ्यो भने एक दलले अर्को दललाई हिलो छ्यापिरहेको हामी सुन्छौँ,
यसको चाहिँ मैले 2022 को इलेक्सनको सोसल मिडियाको मैले मोनिटरिङ गरेको थिएँ एउटा रिसर्चको सन्दर्भमा। त्यसमा चाहिँ एउटा पार्टीले आफ्नो पक्षमा नेताको कुनै स्टेटमेन्ट राख्यो भने त्यसपछि 80, 90, 100वटा कमेन्ट्स चाहिँ त्यसको विरुद्धमा, अनि त्यसपछि त्यो 80वटा सकिसकेपछि अनि प्रतिकारमा आउनेको अर्को 80, 90वटा त्यसको प्रतिकारमा आउने कमेन्ट्सहरूको फ्लो चाहिँ मैले त्यसको चाहिँ एनालिसिस गरेको थिएँ। एउटा त्यो, अर्को चाहिँ अनि त्यसमा म सुनाउँछु, टिकटक एकदम बढी भाइरल भएको थियो।
कसरी काम गर्छन् अलिकति बताइदिनुहोस् त।
नेकपा एमाले चाहिँ जसले राम्रो टिकटक बनाएर चुनावी प्रचार गर्न सक्छ भनेर त्यसको साइबर सेल नै नामै गठन गरेर त्यसले 1 लाख रुपियाँ पुरस्कार दिने गरेर घोषणा गर्यो र पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सबैभन्दा उत्कृष्ट पार्टीको प्रचार सामग्री बनाउनेलाई पुरस्कृत गर्नुभएको छ।
हो, उत्कृष्ट सिपाहीलाई 1 लाख रुपियाँ घोषणा।
अब साइबर सेना छैन भन्ने हो घोषणा गरेर बगैदा दिया छ, यहाँ खुलम खुल्ला छ, यहाँ कुनै लुकेर काम गरेको छैन, भइरहेछ यो।
रन्जुजी त्यस्तै हो?
त्यस्तै हो। अझ कसरी भन्नु हुँदाखेरि चाहिँ एउटा चाहिँ कमेन्टमा अब जसले नकारात्मक कमेन्ट गर्यो त्यो नकारात्मक कमेन्टभित्र पनि रिप्लाई गरेर चाहिँ त्यसलाई सकारात्मक बनाइदिएर त्यो होल एउटा इस्युलाई डाइभर्ट गर्ने भयो। अर्को त्यो रियाक्सनहरू हेऱ्यो भने पनि the love hate त्यो कतिवटा रियाक्सनहरू आउँछ नि, त्यसमा पनि उहाँहरूले एकदम खेल्नुहुन्छ। र मैले पनि इलेक्सनमा फेस गरेको चाहिँ त्यो अपोनेन्टबाट एक दुईजना चाहिँ त्यो यादै हुने गरी यसरी खटेको हुन्छ कि जुनै पोस्ट आउने बित्तिकै उसको एउटै खाले नेगेटिभ कमेन्ट चाहिँ हरेक पोस्टमा हुन्छ कि त्यही व्यक्तिको। सो फेसबुकमा नि हुन्छ, टिकटकमा नि हुन्छ, इन्स्टाग्राममा पनि हुन्छ, सबै ठाउँमा हुन्छ। त्यस कारणले यो छैन भनेर त म त भन्दै भन्दिनँ, बिल्कुल छ, हाम्रो चाहिँ छैन होइन, तर बनाउन सक्यो भनेदेखि भन्ने त लाग्छ क्या यो मनमा। किनभने उनीहरू चाहिँ धमाधम हामीलाई आक्रमण गरिरहेछन् अनि हामी चाहिँ निर्थर भएर रोएर काँपेर किन बस्नुपर्ने जस्तो लाग्छ। तर मलाई चाहिँ अघि निर्मलाजीले भन्नुभएकै कुरा बढी उपयुक्त के लाग्यो भनेदेखि सायद हामीले हाम्रो साइबर सेना भनेर गठन गर्न नपरोस्, त्यस्तो नेगेटिभ कमेन्ट आउँदाखेरि भोटर्सहरूले नै होइन यो त गलत भयो भन्ने सम्मको स्थिति चाहिँ आओस् भन्ने लाग्छ।
निर्मलाजी, तपाईँहरू जस्ता बुद्धिजीवीहरू, लेखकहरू, पत्रकारहरू पनि भनौँ न, समाजका प्रतिष्ठित व्यक्तित्वहरू नै साइबर सेना बन्छन्, प्रयोग हुन्छन् अथवा दलका नेताहरूले प्रयोग गर्छन् त्यो रूपमा?
अब हामी सबैजना एक प्रकारका साइबर सेना हौँ के, माने नमाने पनि। अब एकजना व्यक्ति कुनै दलमा हुनुहुन्छ, अब मलाई चाहिँ मैले भने नि मलाई कुनै कुरा मनपर्छ भने म त्यही कुराको मात्रै पछि लाग्छु कि, अथवा मलाई कोही व्यक्ति मन पर्दैन भने मैले उसलाई कोट लगाएर हुन्छ, कमेन्ट गरेर हुन्छ, अथवा कुनै खालको मिसलिडिङ खालको त्यो लेखेर हुन्छ, उसको मैले खेदो खनिरहेको छु कि, खन्छु नै त्यो अभियसली, किनभने मेरो फ्रस्ट्रेसन पोख्ने ठाउँै त्यही हो। भनेपछि अब मलाई चाहिँ मलाई साइबर सेना भन्न मिल्ने कि नमिल्ने के मलाई?
तपाईँ हो कि होइन?
अब यस्तो हो, मैले उपनाम त कति पाएको छु होला होइन, किनभने अब मैले जब कुनै एउटा पार्टीको कुनै महिला नेत्रीलाई गरेँ भने यो त्यसको नन्द भन्ने हुनसक्छ होइन, कसैलाई भने यो पार्टीको भन्ने हुन्छ, मैले उपनाम पनि पाएको छु।
तपाईँ पनि साइबर सेना हो?
र अनि मैले चाहिँ यसको तपाईँको कहाँसम्म हुन्छ भने मलाई त लाग्दैन म कहीँ पनि त्यस्तो खालको साइबर सेना भनेर हिँडेको छु जस्तो लाग्दैन, तर पनि मैले भने नि झुकाव चाहिँ मेरो कहीँ न कहीँ हुन्छ कि, हुनु नै पर्छ।
र ती सेनाहरूको अहिले मुख्य नेतृत्व भनेको चाहिँ अहिले मुख्य मुख्य भनौँ न, बालेन शाह हुनुहुन्छ होला, केपी शर्मा ओली हुनुहुन्छ होला, गगन थापाहरू हुनुहुन्छ होला, होइन? त्यसको नेतृत्व चाहिँ जब एकले अर्कालाई गाली गलोच गरिरहँदाखेरि अर्को चाहिँ फेरि मक्ख परेर हेर्ने, अथवा एउटा घरमा आगो लागिरहँदाखेरि तापेर बस्ने, जब आफ्नो घरमा आगो लाग्छ त्यसपछि हारगुहार गर्ने प्रवृत्तिलाई चाहिँ के भन्नुहुन्छ?
सबै बाँडिएको छ कि होइन, यो डाइभर्सिटी सबै कस्तो भयो भने हामी घरभित्रै
हो, अब रवि लामिछानेले केही बोल्नुभयो भने उहाँको पक्ष र विपक्षमा चाहिँ त्यहाँ सुरुवात हुन्छ, वार सुरुवात हुन्छ।
हो।
केपी ओलीको केही भर्सन आयो भने त्यहाँ वार सुरुवात हुन्छ, बालेन शाहको केही स्ट्याटस आयो भने त्यहाँ वार सुरुवात हुन्छ। कसरी हेर्नुहुन्छ यसलाई?
अब यो त कस्तो एउटा घरभित्रै म आफ्नै मेरै घरभित्रै हेर्छु, हामी तिनजना छौँ, हामी तिनजना कुनै पोलिटिक्सको बारेमा गऱ्यौँ भने एकजनाले एकजनाले बेसरी प्रेज गरिराख्नुहुन्छ, उसको राम्रो राम्रो कामहरू भनिराख्नुहुन्छ, मैले अर्कोको भन्छु होला, मेरो बच्चाले अर्कोको भन्छ। भनेपछि अब हामी सबैले एउटा एउटा फलो गरेका छौँ, अब हामी उनीहरूको साइबर सेना त भइएन नि त। यो फलो गर्न पाउने अथवा कुनै कुरालाई चाहिँ तपाईँले समर्थन गर्न पाउने पेड हुन्छ अथवा उनीहरूको अघि उहाँले भने चाहिँ लुज ग्रुप हुन्छ के हुन्छ, त्यसको बारेमा त आधिकारिक तथ्य नभइकन बोल्न त मिलेन नि त।
बालेन शाहले स्ट्याटस लेख्दाखेरि त्यहाँ वार सुरुवात हुन्छ, गगन थापा, रवि लामिछाने, केपी ओली अथवा यसरी हेरौँ न, मैले जस्ट अलि अलि बढी ट्रेन्डमा रहेका नेताहरूको मात्रै भनेको, कसरी हेर्नु भएको छ यसलाई?
निर्मलाजीले भन्नुभएको जस्तै हामी नै कुनै बेलामा सेना भइरहेको हुन्छौँ भन्ने कुरालाई चाहिँ मैले चाहिँ कसरी लिएँ भनेदेखि नेपाल प्रहरीले पनि शान्ति यो सुरक्षा व्यवस्थाको कुरा गर्दाखेरि नागरिकहरू पनि वर्दी बिनाको प्रहरी हो तपाईँहरू भनेर भन्छन् नि। सो इन्डिपेन्डेन्ट रूपले चाहिँ केही नेगेटिभ आएको छ त्यसमा चाहिँ आफूले प्रोटेस्ट गर्यो भने त्यो हामी वर्दी बिनाको भयौँ कि। तर जुन हामीले साइबर सेनाको कुरा गरिरहेछौँ उहाँहरूको चाहिँ वर्दी छ, कुनै न कुनै पार्टीको वर्दी लाउनु भएको सेना चाहिँ उहाँहरू हो भन्ने चाहिँ मैले बुझेको छु। र अब कुन ठाउँमा बस्नुहुन्छ, उहाँहरूको अफिस कहाँ छ म त बताउन सक्दिनँ, किनभने सबैको अफिस मोबाइल हो, मोबाइलमा चाहिँ ब्यारेक कहाँ छ थाहा छैन, मोबाइलै हो, मोबाइलै लिएर हिँड्नुहुन्छ होइन।
ब्यारेक कहाँ छ थाहा छैन, अहिले मोबाइल हो।
र अर्को जुन कुरा गर्नुभयो रवि लामिछाने, बालेन शाह, उहाँहरूको साइबर सेल गठन गर्नुपर्ने समय नै आएन, किनभने त्यो एकदमै धेरै पपुलारिटी ल्याएको हो कि। जस्तै म बालेन शाहजीकै पोस्टहरूमा आफै सिपाही हुन पनि कसैले सिपाही मानिरह हुन सक्नुहुन्छ, कसैले चाहिँ तपाईँले राम्रो गर्नुहुन्छ हामी तपाईँको पछि लाग्छौँ भने हुनसक्छ।
उहाँहरू आफै सिपाही त होइन नि।
तर जसरी अरू पार्टीहरूलाई चाहिँ ल अब तपाईँहरू चाहिँ कमेन्ट गर्नु यो गर्नु भनेर बोल्नु भएको पनि आउँछ क्या, उहाँहरूले बेला बेलामा माइकमा बोल्नु भएको आउँछ, सर्कुलर जारी गर्नुभएको कुराहरू चाहिँ आइरहेको हुन्छ।
व्यक्ति, संस्था अथवा मेनस्ट्रिम मिडियाहरूमाथि बाह्र भाइकै हामीले अघि कुराकानी गऱ्यौँ। बाह्र भाइ भन्दै गर्दाखेरि कतिपय फेरि त्यस्तै प्रतिष्ठित व्यक्ति, संस्थाहरू, लेखकहरू, विद्वानहरू चाहिँ फेरि मुखदर्शक भएर पनि बस्नुभयो, त्यसको विरुद्धमा बोल्नु भएन। आज फेरि तिनै व्यक्तिहरू विरुद्ध सोसियल मिडियाका स्वार्थ समूहहरू लाग्दाखेरि, आक्रमण हुँदाखेरि चाहिँ अब अलि रमिता जस्तो देखिएको छ नि। अघि मैले भने जस्तै अर्का घरमा आगो लाग्दाखेरि चाहिँ रमिता हेरेर बस्ने, आफ्नो घरमा चाहिँ आगो लाग्दाखेरि अनि त्यसपछि हारगुहार गर्ने जुन प्रवृत्तिलाई के भन्नुहुन्छ?
4 दिन अगाडि कान्तिपुरमा लगभग मेन न्युज आयो यही सोसल मिडियाको लागि। कान्तिपुरलाई त्यति समय कुर्न किन पर्यो जस्तो लाग्यो कि मलाई, किन यति ढिलो यो समाचार लेख्नलाई चाहिँ लाग्यो भन्नेमा म आफै पनि कन्फ्युज भएको
सञ्जालमा उत्तेजना, समाजमा रमिता भन्ने शीर्षकमा न्युज थियो।
हो कान्तिपुर कति ढिलो। अब यो मैले एकदम देखिरहेको छु, उहाँले सोसल मिडियामा पोस्ट गर्नुपछि गाली गलोच उहाँले यति धेरै खानी गर्नुभएको छ नि, मैले एकदमै नोटिस गरिरहेको छु। अमिता लम्सालले केही लेख्नै हुन्न, अमिताभ लम्सालले लेख्ने बित्तिकै अब उहाँमाथि आक्रमण सुरु भइहाल्छ है। यो लामो समयदेखि चल्दै आएको छ। अनि आफूलाई परेपछि मात्र बोल्ने भन्ने चाहिँ यो हामी अलिकति अलि बढी स्वार्थी रहेछौँ। हामी चाहिँ कस्तो भने यहाँ फेरि सुरुवात के भने हाम्रो स्कुलिङ के छ भन्नेबाटै जाँदो रहेछ। नेपाली काङ्ग्रेसलाई समर्थन गर्नेहरूले देशान्तर साप्ताहिक र विमर्श साप्ताहिक जति स्वतन्त्र पत्रकारिता उनीहरूले काहीँ पनि फेलै पार्दैनन्। एमालेकालाई बुधबार र छलफल साप्ताहिक जति स्वतन्त्र पत्रकार कोही पनि लाग्दैन, त्यसमा काम गर्ने पत्रकार मात्र स्वतन्त्र हुन्। भने माओवादीलाई कुनै बेला जनादेश र जनदिशा बाहेक जनताको पत्रकारिता गर्ने त अरू कुनै होइन भने हामी मान्छे अलिक कम जन्मिएको छ यो देशमा, पार्टीका कार्यकर्ताबाटै जन्मिन्छ। घरमा कोही जन्मियो भने यो फलानु पार्टीको एउटा भोटर जन्मियो भन्ने हिसाबले हाम्रो ग्रोनअप त्यहाँबाट भएको छ। र त्यो सबैको परिणाम चाहिँ अहिले हामी मान्छे बनाउनुभन्दा पहिला चाहिँ हाम्रो भोटर बनाउने लाग्यौँ, त्यसले बिगारिरहेछ।
अब सामाजिक सञ्जालमा जुन यो लाग्ने आरोपहरू, डिफेमहरू हुन्छ नि, यसमा सम्बन्धित व्यक्तिले स्पष्टीकरण दिएर बस्ने कि अथवा कानुनी उपचार खोज्ने कि व्यवस्था गर्ने कि के गर्ने होला?
अब यसमा चाहिँ प्रतिकारमा नउत्रिकन चाहिँ सम्भव छैन। मैले सञ्जीव उप्रेतीको विषयलाई नै लिएँ।
हो,
र अर्को कुरो चाहिँ मेडिएटेड कम्युनिकेसन भनेर हरि शर्माले अस्ति एउटा टर्मिनोलोजी ल्याउनु, मध्यस्थ मिडिया भनेर। हामीले त्यसलाई हेऱ्यौँ भनेदेखि त्यो गेटकिपिङ प्रोसेस, सूचना प्रवाह सबै सूचना समाचारका रूपमा कन्भर्ट भइदियो कि अहिले आएर। सूचना समाचार बन्नलाई चाहिँ त्यो गेटकिपिङको प्रोसेसबाट पास भएर आएर त्यो भेरिफाई गरेर मात्र पब्लिकमा पुग्ने थियो। अब त्योलाई सोसियल मिडियाका युजरहरूले कोल्याप्स गर्दै, मिडियालाई गाली गर्न आवश्यक छैन, प्रयोगकर्ताहरू दोषी हुन् यसमा। र अब प्रतिकार चाहिँ प्रयोगकर्ताले आफ्नो विषयमा होइन भनेर उठेन भने चाहिँ गाह्रो छ। उदाहरण एउटा दिन्छु, आर्जु राणाको नाम यो अमेरिकामा चाहिँ भुटानी शरणार्थीको चाहिँ त्यो नाम जोडिसकेपछि सोसल मिडियामा सबैभन्दा बढी भाइरल के भयो भन्दाखेरि उहाँ भाग्नुभयो, इन्डिया जानुभयो, के जानुभयो भन्ने मात्रै आयो।
भुटानी, नक्कली भुटानी शरणार्थी प्रकरणमा
त्यसपछि लगत्तै उहाँ आफैले एप्रोच गरेर दुई तिनवटा टेलिभिजनमा अनि सोसल मिडियामा गएर म कहाँ भागेको छु, म यहाँ छु भनेर आइदिनु भयो, सरक्कै घट्यो त। भने हामी चाहिँ मुखदर्शक भएर बस्यौँ, जे भनेरै सहर बस्ने हो, चुप लाग्ने हो भने चाहिँ बर्बाद छ। निर्मलाजीले ट्याक्टफुल्ली एन्सर गरेर देख्छु क्या मैले, त्यहाँ कसैले क्वेसन गऱ्यो भने त्यसलाई नै अलिकति सेन्स अफ ह्युमर अलिकति मिसाएर उहाँले पेलिदिनुहुन्छ, त्यसपछि बोल्न बन्द गर्छ। प्रतिकार गर्ने हो पहिलो कुरो त। त्यसपछि अब कानुनी रूपमै चाहिँ दोष लगाउन सक्ने अथवा कानुनी रूपमा कारबाही गर्नुपर्ने परिस्थितिहरू सिर्जना भएको छन् भने त्यो बाटो पनि जानै पर्छ।
निर्मलाजी, प्राध्यापक सञ्जीव उप्रेतीले भने चाहिँ सामाजिक सञ्जालमा जसरी अहिले स्वार्थ समूहहरू, इन्ट्रेस्ट ग्रुपहरू प्रोपोगान्डामा उत्रिएका छन्, मिसलिडिङ गरिरहेका छन् नि, त्यसका विरुद्ध सामूहिक प्रतिरोध गर्ने हो, व्यवस्था गर्ने हो अथवा कानुनी उपचार गर्ने के हो?
अब यो सामूहिक प्रतिरोध भन्ने कुरा चाहिँ सम्भव होला जस्तो म मान्दिनँ, किनभने
भनेको जसरी लोकतन्त्र ल्याउनको लागि, समाज जोगाउनको लागि नागरिक समाज सडकमा आए र सामूहिक आवाज उठाए, त्यस्तै गरी अब सामाजिक सञ्जालमा पनि लेखकहरू, प्राध्यापकहरू, अभियन्ताहरू जो यो समाज बदल्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर एक ठाउँमा छन्, उहाँहरू एक आवाज लिएर सामाजिक सञ्जालमा आयो भने त शुद्धिकरण हुन सक्छ नि त।
हजुर होइन, यो कस्तो रहेछ भने हाम्रो अलिकति मान्छेको स्वभाव पनि त्यस्तै स्वार्थी स्वभाव नै हुने रहेछ। आफूलाई एउटा व्यक्तिलाई परेपछि ऊ उत्रियो उत्रियो होइन भने ल है भोलि मलाई पनि पर्न सक्छ भनेर कोही पनि उठेनौँ के, कोही पनि उठेन। अब मैले इभन त्यहीँ अब कतिपय अवस्थामा महिलाहरूलाई नै कति हेरेसमेन्ट भएको केसहरू हेरिरहेको हुन्छु होइन, बरु कतिपय पुरुष साथीहरू उत्रिनुहुन्छ त्यसको विरुद्धमा, तर जुन चाहिँ हाम्रो एकदम उस भएर बसिराख्नु भएको छ
हो, आफूलाई नपर्दासम्म, आफूलाई नछुँदासम्म नबोल्ने, जब आफूलाई पर्छ त्यसपछि चाहिँ सहयोग माग्ने जुन प्रवृत्ति छ होइन अहिले।
नबोलिदिने हो। त्यसमा पनि सहयोग माग्दा पनि त कति त बल्ल खाइस् भनेर बस्दिनुहुन्छ कि। इभन अब मैले भने एज अ हामी चाहिँ कति नै छौँ र फिमेल युजरहरू चाहिँ जोसँग अलिकति एटेन्सन पाइएको छ, उहाँको एकजनालाई पऱ्यो भने अर्कोले चाहिँ खुचिङ भनेर बस्ने खालको प्रवृत्ति पनि छ कि। त्यसरी यो सामूहिक रूपमा आउने भन्ने कुरा चाहिँ हुनसक्छ है, हाम्रो त्यो चेतले नभ्याएको हो कि।
नत्र भने त कुनै महिलालाई परेको छ, सानो एउटा दुईवटा चाहिँ हामीले उसका गल्ती कमजोरीहरूलाई चाहिँ साइड लगाएर भए पनि केही समर्थन गरिदियो भने त केही त राहत त हुन्छ नि। तर त्यो हामी कसैमा पनि छैन कि इभन त्यो राजनीतिमा लाग्नु भएको महिलाहरूको पनि छैन। कुनै राजनीतिक रूपमा जानु अगाडि बढ्नु भएको महिलाले केही सहयोग अपिल गर्नुभयो भने कम्तीमा पनि अरू महिलाहरूले अलिअलि सहयोग गरिदिनुहुन्छ भन्ने कुरा त्यो एक्सपेक्टेसन हुन्छ नि त, त्यो पनि हुँदैन भनेपछि अब यो कस्तो छ, जसलाई पर्यो त्यही नै उत्रिने हो। र जहाँसम्म लाग्छ सामाजिक सञ्जालमा आइसकेर यतिको तपाईँले आफूले बुझिसक्नु भएको छ भने त्यो पत्रकारमा चाहिँ उत्रिन तपाईँ सक्षम हुनुहुन्छ के?
रन्जुजी, कान्तिपुरमा हेडलाइन लेखियो नि, सञ्जालमा उत्तेजना समाजमा रमिता भन्ने, यसको कारण चाहिँ के हो? त्यो न्युज बन्नुको कारण के हो?
एउटा चाहिँ अब सामाजिक सञ्जाल नै हाम्रो अर्को रियालिटी बन्न पुग्यो कि भर्चुअल रियालिटी पुग्यो र त्यहाँ हुने हरेक कुराले चाहिँ निजी जीवनमै यति असर गर्नलाई चाहिँ मान्छेले छोडिदियो। ए फेसबुकमा उसले लेखिसक्यो नि त भन्ने पोइन्टसम्म पुग्यो कि त्यसले चाहिँ अब फेसबुक बन्द भएपछि नि उसको दिमागमा चाहिँ असर परिरहेको हुन्छ भन्ने चाहिँ मैले बढी बुझेको छु। अर्को चाहिँ यहाँ कुरा आइ पनि सक्यो, अरूलाई पढ्दासम्म चाहिँ अब चुप्पो लाएर बस्ने, किन बोल्ने, मैले बोल्यो भने फेरि अर्कोले गाली गर्छ, फेरि अर्कोले गाली गर्छ भनिरहने, कुन दिन आफैलाई परेर हुन्छ अनि त्यतिखेर समर्थन पाइँदैन। यो चाहिँ एकदमै धेरै हुन्छ। र मैले चाहिँ सामाजिक सञ्जालमा कसैले एकदमै नकारात्मक लेखेपछि पनि समर्थन पाउला भनेर चाहिँ मैले चाहिँ एक्सपेक्टेसन गर्न छोडेँ, किनभने मैले आफैले यति डिल गरेर हुन्छु, फाइट गरेर हुन्छु, अनि अरू साथीहरू खोज्छु नि त मैले, को छ त कमेन्ट गर्ने यसो गर्ने, कोही आउँदैनन्, नआएपछि म चाहिँ छोडिदिन्छु होइन।
कसैले पोजिटिभ कमेन्ट गरिदियो भने अलि रिलिफ फिल हुन्छ।
रिलिफ फिल त हुन्छ, किनभने उसले एकहोरो नकारात्मक मात्र बोलिरहेछ क्या, नकारात्मक पनि मेरो कामको विषयमा भनिरहेछ नि, मलाई निजी रूपमा नकारात्मक भनिरहेछ भनेदेखि त
तपाईँले सेलरोटी बनाएर बेच्दाखेरि पनि नेगेटिभ कमेन्ट्सहरू आयो होइन?
त्यो त एकदमै सेलरोटी बनाई सेलरोटी बनाई बनाई, ए बाबा सिप छ बनाउँछु यार, तिम्रो सिप छैन तिमीले बनाउँदैनौ होइन, मैले चाहिँ त्यसरी लिन्छु।
हो
तर त्यो पढ्ने मेरो परिवारको सदस्यहरू साथीहरूलाई चाहिँ चित्त दुख्दो रहेछ, नराम्रो लाग्दो रहेछ। त्यो एउटा। अर्को चाहिँ म चाहिँ अरू कसैको जतिसम्म भ्याउँछु नि, चिनेको नचिनेको कसैमाथि पनि एकदम नेगेटिभ भनेको छ नि, म चाहिँ गएर प्रतिकार गरिहाल्छु कमेन्टमा, तिमीले जेसुकै सोच भाइ, तिमी आउँछौ भनेदेखि भिजै काटेर आऊ यहाँनिर फाइट गर, किनभने प्रायः चाहिँ भिजा लिएर बाहिर बसिरहनु भएको दाजुहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, त्यस्तो पढ्नै नसक्ने नेगेटिभ कमेन्ट गर्ने, आजभोलि फेसबुकले लक गर्ने एउटा ऊ पनि दिएको छ, फेसिलिटी दिएको छ, लक गर्ने अनि मुख छाड्ने, मजाले मुख छाड्ने बस्ने होइन। अब उहाँ त भिजै लिएर त आउन सक्नुहुन्न यहाँ लड्नको लागि, प्रतिकार गर्नु पर्दो रहेछ, बोल्नु पर्दो रहेछ।
हो,
मैले लामो समय नबोलिकन बसेको थिएँ कि मौन भएर आइरहेछ आइरहेछ भन्ने चित्त दुखाउने मौन हुने, तर अब चाहिँ नबिराउने नडराउने, ल ल के गर्छौ गर भन्ने पोइन्टमा चाहिँ म पुगेको छु र यसरी पुग्नुपर्छ भन्ने लाग्छ।
अब चाहिँ लड्ने हो।
लड्ने चाहिँ मैले चुनावमा हो हेर्नु होइन, चुनावमै लड्ने हो, लडिसके पछाडि त्यहाँ पुगेपछि चाहिँ एक्सनले देखाउने हो। अहिलेको लागि चाहिँ जो जसलाई चाहिँ त्यस्तो परिरहेको छ आफू चाहिँ आउनुपर्छ जस्तो लाग्नुपर्छ, लड्ने हो।
चुनाव नआउँदा सामाजिक सञ्जालमा लड्ने, चुनाव आइसकेपछि उम्मेदवार भएर लड्ने
अनि मलाई अर्को एउटा कुरा के जोड्न मन लाग्थ्यो भनेदेखि चाहिँ अब यहाँहरूले टिकटक कतिको हेर्नुहुन्छ, टिकटक चाहिँ एउटा जनअदालत जस्तो भइसकेको छ हेर्नु है।
हो।
दुईवटा ग्रुपको एकदमै ठुलो झगडा पर्छ अथवा सानै झगडा मनमुटाव पर्छ, अनि दुवैले लगातार भिडियो बनाउँछन्, मैले यो हो प्रमाण यो हो त्यो हो भनेर, अनि अर्कोले पनि त्यस्तै गर्छ, अनि कमेन्टवालाहरू चाहिँ जजेसहरू हुन् त्यहाँ, न्यायाधीशहरू हुन् है, अनि ए यसले नराम्रो गरेर रहेछ ल यसको फलोवर घटाऊ भनेर चाहिँ फलोवर घट्छ पनि, एकै दिन 3000 4000 फलोवर्स घट्छ पनि होइन। ए अब मेरो फलोवर घट्यो भनेपछि अनि माफी माग्न आउँछन् जसले गल्ती गरेर, सरी मलाई माफ गरिदिनु भनेर, ल तिमीले माफी माग्यौ भने अनि फेरि फलोवर्स बढ्छ कि। सो त्यो जनअदालत भइसक्यो। हाम्रो रियल अदालतमा चाहिँ कुनै पनि मुद्दाहरूलाई पेसी हुनलाई कति टाइम लाग्छ होला, तारिक पे तारिक भइरहेको हुन्छ होला।
हो।
यो टिकटकको सामाजिक सञ्जालको अदालतमा चाहिँ जनताहरूको फेरि समय पनि कति छ, फुर्सद पनि कति छ, उहाँहरूले एकदमै एक हप्ता दुई हप्तामै छिनोफानो लगाइदिनुहुन्छ र ल फलानुले चाहिँ गल्ती गरेर रहेछ, फलानुले गल्ती गरेर रहन्छ भनेर चाहिँ एउटा दिनुहुन्छ, प्रस्ट्याइदिनुहुन्छ।
ऋषिकेशजी, अब मेन स्ट्रिम मिडियामा चाहिँ कुनै एजेन्डा पहिला पिच गर्नु पर्यो, त्यसपछि सम्पादकज्यूहरूले चाहिँ एडिट गर्दै गर्दै एउटा एजेन्डा सेट गरिन्छ, न्युज तयार हुन्छ नि त होइन। अब सामाजिक सञ्जाल चाहिँ कस्तो बन्यो भने पनि जे पनि बोल्न मिल्ने, जे पनि लेख्न मिल्ने, जे पनि गर्न मिल्ने, जे पनि देखाउन मिल्ने जुन छ नि, सेन्सरै नहुने, यसलाई कसरी हेर्नुहुन्छ?
सामाजिक सञ्जालको नेचर नै त्यही हो। मेन स्ट्रिम मिडियाले जसरी सेन्सर हुन्थ्यो भने यति धेरै पपुलर पनि हुँदैन थियो। सेन्सर भनेर नेगेटिभ टर्मिनोलोजीमा नलिउँ हामीले। सेन्सर भनेको चाहिँ journalist are highly educated people, they never do wrong भनेर त्यो हामी उदारवादी सोच राख्दाखेरि पत्रकारले गलत कामै गर्दैन, उसले पढेको मान्छे हो, यसले बडो समाजलाई राम्रो दिन्छ भन्ने हिसाबको पत्रकारिताको आदर्श हो नि त। तर हामी कहाँ चाहिँ हेऱ्यौँ भने पत्रकारहरू सबै राजनीतिक दल आबद्ध, दल मात्र नभनौँ गुट आबद्ध, गुटको पछाडि लाग्ने त्यो खालको प्रवृत्ति हामी कहाँ देखिरहेछौँ। त्यो हिसाबले हेर्दा सामाजिक सञ्जालमा जसरी आएको छ धेरै गाली गर्नुपर्ने देखिन्न, किनभने त्यो मेन स्ट्रिम मिडियाले चाहिँ त्यो बाटो बिरायो भने त्यो बाटोलाई करेक्सन गर्ने एउटा चाहिँ सोसल मिडिया ठाउँ प्लेटफर्म हुनसक्छ पब्लिकसम्म पुग्ने हिसाबले। अर्को कुरो यो राजनीतिक दलको नेतृत्वले जस्तो तपाईँले यसो हेर्नुहोस्, प्रेस मिट भन्ने एकदमै धेरै ठुलो फोरम हुन्थ्यो र प्रेस मिटमा त्यो आएर मिडियासँग डिस्कसन गर्ने, त्यो छलफल गर्ने जुन परम्परा थियो करिब करिब मरेको जस्तो लाग्छ यतिखेर।
हो हो
नेताजी पछि दुईवटा युट्युब चलाउने व्यक्तिहरू हुनुहुन्छ, हरेक नेताले दुई तिनवटा युट्युब बनाउने मान्छे आफ्नो हायर गर्नुहुन्छ र अनि त्यसैबाट कन्टेन्ट क्रिएट गरेर मलाई किन चाहियो मिडिया, कान्तिपुर किन चाहियो, मलाई नागरिक किन चाहियो अथवा अर्को कुनै अखबार किन चाहियो, मसँग युट्युबमा चलाउने राम्रो सब्सक्राइबर्स भएको युट्युबर मसँग छ भनेपछि अब उहाँहरूले नै त्यसलाई प्रमोट गर्नुभयो। र तपाईँ हेर्नुहोस्, संसदभित्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई तुच्छ शब्दमा क्वेसन कसले गरिरहेको छ? मेन स्ट्रिम मिडियाको जर्नलिस्टले गरेको छ कि उहाँहरूले नै बोकेर त्यो संसद भवनभित्र छिराउनु भएको युट्युबरले गरेको छ?
हो, अस्ति त्यो ढङ्गबाट प्रश्न गर्ने नेकपा एमालेबाट वडा सदस्यलाई उम्मेदवार दिएका व्यक्ति रहेछन् होइन?
अब राजनीतिक दलले जे जन्माउनु भयो, जे हुर्काउनु भयो, अब यहाँ गाली गर्नुपर्दा सबै धेरैभन्दा बढी प्रधानमन्त्री भएको कारण केपी शर्मा ओलीकै नाम आउँछ। रवि लामिछानेको उदय हेर्नुहोस् कि त्यो उहाँलाई तुच्छ रूपमा गाली गर्ने, उहाँलाई कसले जन्माएको, यस्तो खालको पत्रकारिता गाली गलौज गरेर लिएर हुने पत्रकारिता जन्माउने को हो भनेर सोध्यौँ भने एन्सर त मैले सम्झिन्छु विश्वप्रकाश शर्माले त्यो इन्टरभ्यूमा भन्नुभएको थियो, यो मिसइन्फर्मेसन फैलाउने चाहिँ मुहान राजनीतिक दलको नेतृत्व हो, त्यहाँ सफा हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। ठ्याक्कै त्यही कुरो चाहिँ यो रिफ्लेक्ट भइरहेको पाएको छु मैले।
निर्मलाजी, सामाजिक सञ्जालमा एउटा बिजोक रमाइलो देखिन्छ नि होइन, थर्काउनेदेखि लिएर रुवाउनेदेखि लिएर रुनेदेखि लिएर कसको बुढी पहिलो गएदेखि लिएर अनेक कुराहरू त्यहाँ हुन्छन्। यो समाजको प्रतिबिम्ब हो अथवा हामीले चलाउन जानेनौँ, के हो यो? के समाजकै रिफ्लेक्सन हो?
अब यो समाजभन्दा बाहिर त गएन, तर कस्तो भयो भने
हाम्रो समाज यस्तै भइसक्यो, यो नकारात्मक कुराहरू मात्रै छन्, रुने, थर्काउने, पिट्ने, चिथोर्ने, काट्नेसम्मका कुराहरू सामाजिक सञ्जालमा हुन्छन्।
होइन, यसो भयो, यो घरमा हुने समाजमा हुने कुरा नै आउने हो, नाटक होइन नि, फिल्म होइन नि। अब यो कस्तो भयो भने सामाजिक सञ्जालमा एउटा त हामीलाई चर्चित पनि,
यो हाम्रो समाजमा भइरहेको छ, यस्ता नकारात्मक कुराहरू भइरहेको छ, राज्यले अथवा हामीहरूले ध्यान दिन सकिरहेका छैनौँ जे भइरहेको छ नि।
अब यो कस्तो पहिला नै हुने हो हुनलाई होइन, अहिले चाहिँ हामीले देखियो कि हाम्रो हातमै देखियो। पहिला चाहिँ यही कुराहरू चाहिँ हामी हेर्नलाई कुनै गाउँमा भएको घटना अथवा कुनै न्युजबाट आउँथ्यो। अब न्युजमा आउँदाखेरि त यो त पुरै परिष्कृत भएर आउँथ्यो नि त, अहिले त हामीले त पुरै लाइभ नै देखिन्छ नि त होइन। अब कहाँसम्मको लाइभ देखिन्छ भने कसैको श्रीमान श्रीमती होइन भन्नु न, अलग अलग व्यक्तिको श्रीमान श्रीमती कुन ठाउँमा गएर कसरी बसेका छन् भनेर रङ्गे हात एउटा युट्युबरले पक्रिन सक्ने त्यो क्षमता आइसक्यो कि त्यो सोसल मिडियामा आइसक्यो भनेपछि
यो चाहिँ कतिको इथिकल हो?
अब कानुनी रूपमा नैतिक रूपमा नि, नैतिक रूपमा त यो त बेसरी गलत होला नि त होइन। कसैको व्यक्तिगत तपाईँको एउटा गोपनीयता भन्ने कुरा हुन्छ होला, ठिकै छ, यो गलत हो भने कानुनी रूपमा नि गलत भयो भने त्यो युट्युबरले त क्यामेरा नबोकिकन उसले साँच्चै समाजको लागि गर्ने हो भने त लगेर प्रशासनमा गर्न सकिन्थ्यो होला अथवा कुनै त्यसलाई जज गर्ने ठाउँमा लाग्थ्यो होला। अब अहिले त हामीलाई त के छ, एनी how हामीलाई कि भ्युज बटुल्नु पर्यो कि लाइक बटुल्नु पर्यो होइन, कि अब त्यसबाट हामीलाई इन्कम हुने। अब यो त एउटा त कस्तो भयो भने आर्थिक पाटो पनि त जोडियो नि त होइन। युट्युबरको त सब्सक्राइबरदेखि लिएर भ्युजदेखिबाट आम्दानी हुने भइसकेपछि अब कुनै पनि व्यक्तिले आम्दानी हुन्छ भनेपछि उसले के को इथिकल, के को कानुनी रूपमा होइन, उसले त कुनै पनि त्यो पाटो हेर्ने भएन नि त, उसलाई त जसरी हुन्छ पैसा कमाउनु पर्ने भयो। र अब समाजमा घटेका घटनालाई उसले देखाउने हो, देखाएर निर्धक्कसँग उसले देखाइदिएर पैसा कमाउँछ भने ऊ किन पछि हट्छ त। टिकटकमा चाहिँ यो रुनी कराउने अनि कहिलेकाहीँ कस्तो देखिन्छ भने अब अलिकति वृद्ध भएको अनि एकल महिलाहरू पनि उहाँहरूलाई त्यो क्यामेरा अन गर्न चाहिँ आउँदो रहेछ कि होइन, कसरी त्यो अन गर्ने अनि त्यसलाई चाहिँ पोस्ट कसरी गर्ने भन्ने चाहिँ सजिलो माध्यम भनेको टिकटक रहेछ। अब फेसबुकमा त लेख्नै पर्यो, अब ट्विटरमा नि धेरै एसेस छैन, टिकटकमा त उहाँहरूलाई कसैले सिकाइदिन्छ। त्यसपछि उहाँहरू कतिजना रुनुहुन्छ, फ्रस्ट्रेसन पोख्नुहुन्छ। इभन उहाँहरूले चाहिँ त्यो आफ्नो कसैलाई गाली गरेको हुन्छ नि, त्यो पुरै त्यो सुन्नै नसकिने शब्दहरू समेत पोस्ट गर्नुहुन्छ र त्यस्तो ठाउँमा त्यस्तो त न भिडियो क्वालिटी छ न केही छ, त्यस्तो पोस्टहरू फेरि यति धेरै भाइरल भएको हुन्छ के। त्यो भनेपछि हामीलाई कस्तो अर्काको व्यक्तिगत रूपमा चाहिँ हाम्रो स्वभाव मैले पनि त हेरिरहेको छु नि त भनेपछि सबैजनाले हेरिन्छ, हामीलाई त्यस्तो कुराहरूमा ज्यादा रुचि हुँदो रहेछ के।
हो रन्जुजी, सामाजिक सञ्जालमा पीडितहरू अथवा अन्याय नपाएर न्यायको खोजीमा भएका मान्छेहरू मात्रै हुँदैनन्। त्यसमा हामी भगवान्लाई पनि भेट्छौँ, राक्षसलाई पनि भेट्छौँ, बुद्धिजीवीलाई पनि भेट्छौँ, लेखकलाई पनि भेट्छौँ, पत्रकारलाई पनि भेट्छौँ, न्यायाधीशलाई पनि भेट्छौँ। तर भइदिन्छ के भने सामाजिक सञ्जालमा आइसकेपछि ती व्यक्तिहरू पनि फेरि असामाजिक किन हुन्छन्?
एउटा चाहिँ मैले याद गरेको कुरा होइन, यो सामाजिक सञ्जालमा चाहिँ जब तपाईँले गाली पोस्ट्याउनुहुन्छ नि, नकारात्मक कुरा लेख्नुहुन्छ नि, त्यो वार्रै रिच बढी, लाइक बढी हुँदो रहेछ। सकारात्मक कुरा गर्नुभयो, सकारात्मक पक्षको भन्नुभयो भने मान्छेले नि कम हेर्दा रहेछन्। र सामाजिक सञ्जालमा के एउटा ट्रेन्ड बसिसक्यो भनेदेखि लाइक धेरै आएन, भ्युज धेरै आएन भने छटपटी हुने, डाहा हुने है। भोलि पर्सि त मलाई त यो यतिसम्मको मान्छेलाई भइसकेको हुन्छ कि सायद यो उपचारकै क्रममा पनि जानुपर्ने हुनसक्छ भन्ने पोइन्टमा मलाई चाहिँ लाग्छ कि काउन्सिलिङ नै गर्नुपर्ने पोइन्टमा पुग्यो कि जस्तो लाग्छ। मेरो त लाइकै आएन भने भन्यो, अनि कसरी त लाइक आउँछ, अरूहरूको कसरी लाइक आइछ, ए छोटो कपडा लाएर लाइक आइरहेछ, ए यो गरेर लाइक आइरहेछ, ए कुटेर लाइक आइरहेछ, ए सासु बुहारी झगडा गरेर जस्तो गरेर चाहिँ टिकटक बनायो, भिडियो बनायो भने लाइक आइरहेछ भने पछाडि लाइकको पछाडि मान्छे दौडिरहेछ। अब त्यो लाइक त्यो भ्युजले उसले एडभर्टाइजमेन्ट पाउँछ कि पाउँदैन, त्यो पैसोमा झर्छ कि झर्दैन थाहा छैन, तर लाइक चाहिँ चाहियो, लाइक भएन भने बेइज्जत हुने भयो भन्ने पोइन्टमा चाहिँ पुगिसकेको छ। र अर्को कुरा चाहिँ यो पुरै नकारात्मक भन्ने पोइन्टमा पनि म जान्न, कति चाहिँ अब हाम्रो आमाहरूले जो चाहिँ पुरानो जेनेरेसनको हुनुहुन्छ, जसको चाहिँ अहिले वार्तालापको माध्यमहरू कम भएको छ, छोराछोरीहरू विदेशिएका छन्, उहाँहरूको लागि चाहिँ पुरै टाइम पास गर्नको लागि र मन बुझाउनेको थलो पनि बनेको छ त्यो। र मलाई चाहिँ अप्ठ्यारो पर्यो, मलाई गाह्रो पर्यो, मलाई फलानुले यस्तो गर्यो उस्तो गर्यो भनेर रियलको अदालतमा जान नसक्नेहरू त्यो अदालतमा आइरहेको छन् र सपोर्टहरू पनि पाइराखेका छन्।
हो,
हराएको मान्छेहरू वर्षौँपछि भेटिरहनु भएको छ त्यही सामाजिक सञ्जालले। कति युट्युबरहरूले सनसनीपूर्ण रङ्गे हात पक्राउ भनेर गरिरहनु भएको छ, कतिले चाहिँ फलानु व्यक्ति यहाँ भेटिनु भएछ, फलानु व्यक्ति वर्षौँदेखि हराइरहनु भएको छ, हुनुहुन्छ त भनेर त्यस्तो प्लेटफर्म पनि बनाइरहेको छ। सो कसरी प्रयोग गर्ने भन्ने कुरा हो।
अब यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा निर्भर गर्ने भयो।
अब किबोर्ड वारियर भन्ने शब्द पनि हामीले धेरै युज गर्छौँ होइन, किबोर्ड पछाडि बसेर चाहिँ जे पनि लेख्ने भन्ने खालको। र यो धेरै जसो चाहिँ मैले याद गरेँ पुरुषहरू हुनुहुन्छ, पुरुषहरूको त्यो कुण्ठा यति धेरै छ नि, हरेक कुराको कुण्ठा उहाँहरूलाई धेरै रहेछ है। मैले मेरो यो फेसबुकको इनबक्सको त्यो रिक्वेस्टमा कहिलेकाहीँ हेऱ्यो भनेदेखि पनि हेलो how are you, खाना खानुभयो, के गर्नुभयो, मेसेज गर्नुहुन्न त, कस्तो छुच्ची भनेर छोरा मान्छेहरूको यति मेसेज, त्यसमा एउटा छोरी मान्छेहरू छैन। आफ्नै पोस्ट एनालाइसिस गर्यो भने पनि छोरी मान्छेहरूको कमेन्ट चाहिँ सायद 10% 15% उहाँहरूको इन्गेजमेन्ट छ, छोरै मान्छेहरू धेरै हुनुहुन्छ। त्यस कारणले पुरुषहरूलाई चाहिँ अब यो छुट्टै एउटा मिडिया लिट्रेसीको कुरा चाहिएला कि अथवा त्योभन्दा बाहेकको कुरा चाहिन्छ कि उहाँहरूलाई बुझाउनको लागि कसरी यो चाहिँ राम्ररी उपयोग गर्ने हो सामाजिक सञ्जाल। तपाईँको एउटा मेसेज, तपाईँले एउटा पठाएको तुच्छ फोटोले गर्दाखेरि चाहिँ त्यो व्यक्तिलाई कस्तो असर पर्छ भन्ने कुरा चाहिँ अझ मजाले बुझाउनु पर्छ होला। र अन्त्यमा चाहिँ यो चाहिँ अब सामाजिक सञ्जालले आएर मान्छे बिग्रे भन्ने कुरा चाहिँ हुँदै होइन, यो चाहिँ चौतारीमा हुने, चिया अड्डामा हुने,
मान्छे आफू बिग्रिएका छन्, दोष सामाजिक सञ्जाललाई दिएको छ।
र भट्टीमा हुने कुरा चाहिँ अहिले आएर चाहिँ सामाजिक सञ्जालमा देखेको मात्रै हो।
कतिपयका लागि युट्युब लगायतका सोसल मिडियाहरू डलर झार्ने माध्यम बनेका छन्, कतिपयका लागि चाहिँ अब कतिपय अभियन्ताको लागि सही भने होइन त्यो गोरखधन्दा गर्ने कुरा पनि भएको छ, कतिपय युजरहरूको लागि इन्टरटेनमेन्ट गर्ने कुरा पनि भइरहेको छ। अब यो यही रूपमा अगाडि बढ्यो भने समाज कहाँ जान्छ होला?
असहाय भएकाले सहायता पाएका छन् र बिरामी नै नभएकाले मलाई क्यान्सर भनेर पैसा लुटिदिएको केसेसहरू पनि हामीसँग आएको छ। बिरामी मै भनेको छ, विदेशमा बसेर परिश्रम गरेको मान्छेले यसलाई बिरामी परेको छ, यो यसको उपचार भएन भनेर पैसा त्यो दुःख गरेर बचाएको पैसा पठाइदिएको छ र त्यो मिसयुज पनि त्यत्तिकै भएको छ।
दुःख बेचेर भनौँ न, पीडा बेचेर।
र रन्जुजीले भने जस्तो यो एकदमै यसले परिवर्तन आएको। मैले दुई तिनवटा केसको स्टडी गरेको थिएँ, अकुपाई बालुवाटार, त्यसपछि go back of Indian media र बालेन शाहको रिजल्ट। यो तिनवटा अब हेऱ्यो भने अहिले सबैभन्दा त्यो अब पहिलो केस अकुपाई बालुवाटारले अब त्यो प्रधानमन्त्रीलाई बाध्य बनायो कानुन लिएर आउने विषयमा, त्यो चाहिँ मेन स्ट्रिम मिडियाले 15 दिनपछि कभर गरेको थियो।
उहाँहरूले बालुवाटारमा अकुपाई गरेर मुभमेन्ट्स चलाउँदाखेरि। त्यसपछि इन्डियन मिडियाले को कभरेजमाथि पब्लिकको लेभलबाट जसरी आयो प्रतिकार, त्यसले इन्डियन मिडियाको त्यो बायस्ड अथवा सेन्सेसनल कभरेज दुइटै खालको थियो त्यहाँ, बायस्ड पनि सेन्सेसनल पनि, त्यो दुइटै कभरेजलाई रोक्न बाध्य बनाएको छ सोसल मिडियाले। हामीले सोसल मिडियाको नेगेटिभ मात्र आस्पेक्टलाई हेरेर हुँदैन। र
तर अर्को तर्फबाट हेर्ने हो भने जस्तो मेन स्ट्रिम मिडियाहरूले एउटा सङ्गठन बनाएर, संस्था बनाएर रिसर्च गरेर समाचार बनाउँछन्, तर त्यसको भ्युजहरू कम हुन्छ। मेन स्ट्रिम मिडियाका इन्भेस्टिगेटिभ रिपोर्टहरू हेर्न छोडेर मानिसहरू युट्युबमा भाइरल भएका ती कन्टेन्टहरू हेरिरहेका छन्। सामाजिक उत्तरदायित्वका विषयहरूभन्दा पनि भ्युज केमा छ भन्ने कुरामा उहाँहरू गइरहेका हुन्छन्। त्यस्ता कन्टेन्टहरू बनाउनेहरूलाई फेरि पत्रकार भन्ने चलन पनि छ। के उनीहरू पनि पत्रकार हुन्?
सुरुवाती कालमा अखबार कसैले पढ्दैन थियो, त्यसमा असाध्यै थियोरिटिकल कुराहरू, त्यसमा आदर्शको कुरा, रिलिजनका कुरा मात्रै छापिन्थ्यो, कसैले पढ्नेवाला थिएन। त्यो वर्किङ क्लासले पढ्ने पत्रिका बनाउन के चाहिन्छ भन्यो भने अब त्यसकोमा हाल्न थाल्यो सेक्सको कन्टेन्ट हाल्न थाल्यो, त्यहाँ चाहिँ ग्ल्यामर हाल्न थाल्यो, त्यहाँ चाहिँ मर्डरका स्टोरिजहरू चाहिँ हाल्न थाल्यो क्या। Get me a murder a day भनेर एडिटरले आफ्नो रिपोर्टरलाई भनिदिँदा भन्ने। यो चाहिँ हामी 18th 19th सेन्चुरीको मिडमा त्यसले के गर्यो भन्दाखेरि न्युज पेपर त्यो हिजोको क्लासिक त्यो रेथोरिक हिसाबमा आएको कन्टेन्टबाट चाहिँ मान्छे के भयो भन्दाखेरि ओ सेन्सेसनल मान्छे मरेको कहानी भन्ने चाहिँ पढ्न सुरु गर्यो कि ह्युमन इन्ट्रेस्ट नै त्यसमै जाग्छ। पढ्ने नै मैले सेलिब्रेटीको अलिकति केही कुरा आयो भने मेरो पहिलो ध्यानै त्यहाँ जान्छ क्या, खेलाडीको केही आयो भने त्यसमा बढी म प्रायोरिटी दिन्छु, ह्युमन इन्ट्रेस्ट हो कि यो त्यसैले तान्यो क्या।
युट्युबरहरू चाहिँ पत्रकार हुन् कि होइनन्?
युट्युबरले कुन कन्टेन्ट तान्यो भन्दा हिजो न्युज पेपरहरूले जे तान्यो, जेलाई चाहिँ बेच्न आफ्नो मिडिया इस्टाब्लिस गर्न जे कुरा प्रयोग गरेका थिए, अहिले युट्युबरहरूले मान्छेको रुचि के छ, जेमा जे हेर्छन् त्यो देखाउन थाल्यो। हामी लेगेसी मिडियाले चाहिँ के भन्यो, मान्छेले के हेर्नुपर्छ भन्ने सोचले हामी काम गर्ने भयौँ लेगेसी मिडिया, त्यसकारण हामीले आदर्श मान्छौँ। त्यहाँ चाहिँ के भने मान्छेले के हेर्न रुचाउँछन् त्यो देखाउने चलन भयो। उहाँले अहिले निर्मलाजीले भन्नुभयो नि त, मान्छेले के हेरेको छन् भने क्वालिटी छैन, केही छैन, निदाएको घुरेर बसेको भिडियोमा मान्छेको लाइफमा चाहिँ सोसाइटी अड्किया छ अहिले, त्यो हेरेर बसिरहेछ क्या।
अहिले चाहिँ फेरि क्यामेरा लिएर गएर म पत्रकार आयो भनेर घरभित्रै छिर्ने, न्यायाधीश बन्न खोज्ने जुन छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
कम्प्लिटली अनइथिकल, विदाउट कन्सेन्ट कसैको प्राइभेट लाइफमा घुस्न पाइँदैन,
त्यो बुम लिएर गएर कसैको मुखमा घोच्न पाइँदैन।
पाइँदैन नै, पाइँदैन। त्यो मैले अहिले पनि दोहोऱ्याएँ, हाम्रा नेताहरूले त्यस्ता युट्युबरहरू जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, जसले चाहिँ अब उहाँहरूसँगै न्यु खोजेर अरू काम गरिदिन थाले।
सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने, नियमन गर्ने, के गर्ने भन्ने अहिले व्यापक बहस छ। यी बिचमा सामाजिक सञ्जाल विधेयक पनि आएको छ, सदनमा रहेको छ। के गर्ने होला सामाजिक सञ्जाललाई?
हेर्दा त नियमनले मात्रै नपुगेर पुरै नियन्त्रणै गर्नुपर्ने हो कि जस्तो देखिन थालेको छ। किनभने मलाई चाहिँ यो कुरा कस्तो लाग्छ भने सुरुबाट पनि फ्याट्टै आयो, हामी यसलाई चाहिँ प्रिपेयर नै भएको थिएनौँ कि सामाजिक सञ्जालमा के कुराहरू लेख्नुपर्छ, के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने कुरा त्यो लिट्रेसी छैन, फैलाएर अब साध्य पनि छैन। एउटा घर परिवारमा पनि कस्तो हुन्छ, एउटा डर देखाइन्छ नि सानसानो बच्चाहरूलाई पनि हामीले एउटा उनीहरूले के गल्ती काम गर्यो भने ल है यस्तो गर्नु हुँदैन, यो आएर लैजान्छ, भूत आउँछ, के आउँछ भने एउटा तर्साउने काम गरिराखिन्थ्यो नि। त्यो भनेको उसलाई एउटा अनुशासन सिकाउनको लागि थियो भने अब हामीले जुन फ्रिडम, हामीले जुन चाहिँ इभन मै पनि भन्छु कि मैले पनि कति गल्तीहरू गरेँ होला, यति वर्ष मैले सामाजिक सञ्जाल चलाएँ, कति कुराहरू मैले जानेर गरेँ होला, कति नजानेर गरेँ होला, तर अहिले मलाई के फिल हुन्छ भने ती सबै कुराहरू अथवा अहिले मैले जुन म्याच्योर स्टेजमा छु त्यो बेलामा थाहा भएको भए कति कुराहरू कन्ट्रोलमा हुन्थ्यो। हामी जतिको व्यक्तिलाई त्यस्तो छ भने अब जसको हातमा मोबाइल मात्रै छ अथवा उहाँलाई कानुनको बारेमा थाहा छैन, भोलि यसले गर्न सक्ने अरूलाई पर्न सक्ने प्रभावको बारेमा थाहा छैन, उहाँलाई त स्ट्रिक्ट रुल नै अब चाहिँ लगाउनु पर्ने अवस्था देखिन्छ कि त्यही
भनेको अलिकति नियन्त्रण पनि आवश्यक छ भन्ने तपाईँको तर्क।
हो।
रन्जुजी, सामाजिक सञ्जालसँग सम्बन्धित विधेयक अहिले बहसमा छ, प्रतिनिधि सभामा पनि रहेको छ। कतिपयले चाहिँ यो नियन्त्रित व्यवस्था ल्यायो, नियमन मात्रै आवश्यक छ भन्ने ढङ्गबाट कुरा गरिरहेका छन्। कतिपयले चाहिँ फेरि होइन अलि लिट्रेसी बढाउनु पर्यो, नियम कानुन त एक ठाउँमा छ, त्यसले मात्रै चाहिँ केही हुनेवाला छैन भन्ने खालको बहस पनि गर्छ। तपाईँ के भन्नुहुन्छ?
कसैले केही गलत पोस्ट बनाएको छ र त्यसलाई नबुझिकन कसैले लाइक गर्यो, सेयर गर्यो भने पनि त्यसलाई पनि कारवाहीको दायरामा ल्याउने भनेको छ। अब आजभोलि के हुन्छ, पोस्ट चाहिँ भगवान्को हुन्छ हेर्नु है, शिवजीको पोस्ट हुन्छ, माथि लेखन चाहिँ अर्कै हुन्छ। अब त्यो त सामाजिक सञ्जाल त पढ्न नजान्नेले पनि त चलाइरहेको छन्, यसो हेरिरहनको लागि फोटो मात्रै हेरिरहनलाई भनेर पनि चलाएको छन्। जो अलिअलि अक्षर पढ्ने तर पुरै सेन्टेन्स नबुझ्नेले पनि त चलाइरहनु भएको छ। भनेपछि मेरो आमा अपराधी हो त? होइन नि त, मेरो आमा अपराधी। मेरो आमालाई चाहिँ लाखौँको कारवाही गर्न पाइन्छ, फाइन लगाउन पाइन्छ? बिल्कुल पाइँदैन। त्यस कारणले यो त लिट्रेसी बढाउने कुरो एउटै हो होइन। अर्को चाहिँ मुख थुनेर आफ्नो सरकारले चाहिँ अब कुनै नियम लिएर आउला, कुनै कार्यक्रम लिएर आउला, त्यो कार्यक्रमको बारेमा पनि मैले क्रिटिसाइजै गर्न नपाउने भनेदेखि त के को डेमोक्रेसी? त्यो डेमोक्रेसी नै होइन। त्यसैले जुन जुन एङ्गलबाट यो आइरहेको छ यो त सरासर गलत छ। सामाजिक सञ्जालकै कारणले दूर दराजमा भएको एउटा व्यक्तिले पनि हाम्रो घर छेउको यो पानीको पाइप बिग्रेको त वर्षौँ भयो बनेन भनेर राखेको छ र काठमाडौँमा हामीहरूले देख्न पाएको छौँ। नभए त त्यो त सधैँभरि त गुपचुप राखिने मुद्दा थियो नि त। त्यस कारणले यस्ता समाजका राज्यका मुद्दाहरूमा हामीहरूले बोल्न पाउनुपर्छ, थाहा पनि पाउनुपर्छ। तर यो सँगसँगै अरू त्यो चरित्र हत्या गर्नेहरूको लागि त एउटा कानुनी प्रक्रिया पहिले पनि थियो, अहिले पनि छ, त्यसलाई चुस्त बनाउनुपर्छ।
त्यो विद्यमान कानुनले पनि उनीहरूमाथि कारवाही गर्न सकिने ठाउँ छ।
यो सँगसँगै सकिने ठाउँ छ। हेर्नुहोस्, मलाई पनि सामाजिक सञ्जालभित्रैबाट यो 2074 सालमा चाहिँ जब 75 सालमा विवेकशील साझा पार्टी चाहिँ पहिलो चरणमा चाहिँ फुट्यो, त्यस पछाडि के एउटा समाचार आयो भनेदेखि त्यो पनि कुनै एउटा राजनीतिक दलको भातृ सङ्गठनको एउटा नेताले आफ्नो अनलाइन पोर्टलमा लेख्नु भएको रहेछ, रन्जु दर्शनाले भनिन् रविन्द्र मिश्रले मलाई पार्टी कार्यालयमै बलात्कार गर्ने प्रयत्न गरे। अब यसरी कोट गरेर राखेको छ कि मानिलिउँ मैले इन्टरभ्यू दिए हो भनेर होइन, आफूलाई भन्न जानु छ पार्टी किन फुट्यो भनेर, आफू अल्झेको छु यो चरित्र हत्या भयो यसको बारेमा चाहिँ मुद्दा खेप्नको लागि चाहिँ अगाडि बढ्नु पर्यो। त्यस कारणले त्यतिखेर पनि त मैले कानुनी उपचार पाएँ, सरकारवादी मुद्दा बन्यो, त्यो अदालतमा छ, यो चलिरहेको छ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि साइबर ब्युरो पनि जुन अहिले अलिकति बढी एक्टिभ छ, साइबर ब्युरोमा पनि अहिले फेसबुकमा गएर चाहिँ कम्प्लेन गर्न मिल्ने ठाउँ रहेछ। तर कस्तो छ भनेदेखि डिजिटल त छ, तर त्यहाँनिर गएर एउटा फारममा लेखेर प्रिन्ट आउट गरेर भर्नुपर्ने छ कि बरु त्यस्तो कुराहरूलाई सहज बनाइदिउँ न, कम्प्लेन गर्ने मेकानिजम चाहिँ डिजिटल बनाइदिउँ, त्यहीँबाट नागरिकता अपलोड गर्न मिल्ने, एभिडेन्सहरू अपलोड गर्न मिल्ने बनाइदिउँ। अहिलेको यो लिएर आएको चाहिँ बिल्कुल यो जो जो चाहिँ अलिकति भए पनि बोल्न थाले, सरकारको क्रिटिकल पक्षहरू केलाउन थाले, ल भयो तिमीहरूले बढी बोल्यौ अब तिमीहरू चुप लाग, सरकारले गरेको राम्रो कामलाई जय जयकार गर भन्न खोज्या हो, जुन चाहिँ यसरी हामी गर्न सक्दैनौँ।
हुन्छ, अन्त्यमा ऋषिकेशजी, अब विधेयक चर्चामा आउँदै गर्दाखेरि सामाजिक सञ्जालसँग सम्बन्धित कस्तो नियम कानुन चाहिँ आवश्यक छ हामीलाई, हाम्रो समाज हेरेर, हाम्रो देश हेरेर, हाम्रो विचार परिस्थिति हेरेर?
अमूर्त कुराहरू राखेर जसलाई चाहिँ राष्ट्रियता भन्ने शब्द एउटा राखिदिएपछि सक्यो। त्यो राष्ट्रियता भन्ने यति डरलाग्दो शब्द छ, हिजो पञ्चायतकालमा पनि मिडियालाई सप्रेस गर्न त्यति एउटा देशद्रोही अथवा यस्ता शब्द केले देशद्रोही हुने, राष्ट्रियता भने कतिको, त्यसको परिभाषा, त्यसको दायरा, त्यसको आयतन कति हो भन्ने कुरोको कुनै मेजरमेन्ट त्यो भावनात्मक हिसाबले मात्र गर्ने जुन कुरा छ त्यसको आधारमा दोषी ठहर्याउने गरेर जुन विधेयक ल्याउन खोजिरहेको छ त्यो चाहिँ गलत छ। फेरि यो यसको रमाइलो चाहिँ पाटो के छ भने सत्तामा हुँदाखेरि विधेयक ल्याउनै पर्छ भन्ने, अपोजिसनमा भएपछि ठ्याक्कै त्यसको रिभर्समा ओपिनियन दिने चाहिँ हाम्रो लिडरसिपहरूको चाहिँ ठ्याक्कै नेपाली नेताहरूको चरित्र एउटा गजब त्यो देखिन्छ। पहिला कुरा चाहिँ media literacy, social media literacy नेतादेखिबाट सुरु गर्नुपर्छ कि तलबाट होइन क्या, प्रब्लम चाहिँ माथिबाटै छ र त्यो लिट्रेसी पहिला बढाएपछि अनि सँगसँगै कानुनी भने चाहिँ
यो सामाजिक सञ्जाल बिगार्ने अथवा यसलाई दूषित बनाउने, पोलराइज गर्ने चाहिँ लेम्यान भन्दा पनि अलि इन्टेलेक्चुअल वर्ग अथवा नेता नेतृत्वहरू नै हुन्।
एकदम प्रष्ट रूपमा बिगार्न सक्ने भनेकै त्यो डिसइन्फर्मेसन, मिसइन्फर्मेसन जसले पनि गर्न सक्छ। डिसइन्फर्म भनेको चाहिँ त्यो प्रोपोगान्डा गर्ने मान्छेले तयार गरेर बनाउने नै कुरा हो। त्यसकारण जहिलेसुकै पनि बढी जान्ने मान्छेले नै बढी बिगारिरहेको हुन्छ र इनोसेन्टहरू फस्नुहुन्न र जुन पैसा तर्साउनु राख्दैछ छ नि त्यो तर्साउनलाई बोली बन्द गर्ने इन्टेन्सन त्यहाँ काहीँ न काहीँ लुकेकै छ।
हो, 5 लाखदेखि 20 लाखसम्म छ।
त्यो डर एक किसिमको अब आउने चुनावसँगको त्रास पनि त्यो भित्र छ। सँगै सोसल मिडियाबाट, सोसल मिडिया दोषी होइन है, युजर दोषी हो। त्यो युजर समात्ने सोच हुनुपर्नेमा हामी चाहिँ मिडिया, सोसल मिडिया प्लेटफर्मको एगेन्स्टमा चाहिँ कानुन बनाउन उद्धत भइरहेछौँ कि भन्ने एउटा चाहिँ डर त्यसमा छ।
हस्, धन्यवाद। आजको यो बहसको लागि, समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकहरू, आज हामीले सामाजिक सञ्जालसँग सम्बन्धित रहेर बहस गऱ्यौँ। हामीले सामाजिक सञ्जाललाई प्रदूषित गऱ्यौँ, बिगार्यौँ अथवा सामाजिक सञ्जालले हामीलाई बिगार्यो अथवा यी दुवै पक्षलाई कसरी सुधार्न सकिन्छ भन्ने विषयमा अलि बढी फोकस भएर हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।